रवि दाइलाई मार्छन्।
अब यिनले मलाई गर्न बाँकी भनेको गोली हान्ने हो, म तयार छु।
एकैछिन दर्शकवृन्दहरू, हिजो रातारात रवि लामिछानेलाई पक्राउ गरिसकेपछि एक स्वतन्त्र महिला रुँदै लाइभमा आएर केही कुरा गर्नुभएको छ। हेर्नु है पुरै भिडियो, सरकार विरुद्ध केही कुरा गर्नुभएको छ, हेर्नु है। मन पऱ्यो भने लाइक अवश्य गरिदिनु होला है।
केपी शर्मा ओली राम्रो मत मोर्न पाउँदैनस् त, तैँले यति कुरा लेखेर राखे हुन्छ। आज चाहिँ नि त उता थाइल्यान्डतिर गएको बाना बनाएर रवि लामिछानेलाई मिलाऊ, सबै उगर, त्यसलाई क्याराप झप पार खोरभित्र हाल, किनभने यसले चाहिँ नि अब मेची महाकाली चाहिँ नि सभा चाहिँ नि गर्ने भएको छ, त्यसो हुँदा जनतालाई भड्काउँछ। हामीले लुटी खानी गरी खानी भाँडो चाहिँ नि यसले सक्छ, यसलाई चाहिँ नि जेलभित्र खोरमा पुर्याउनु पर्छ। 84को चुनाव यसले लड्न नसक्नेहरू चाहिँ नि भित्र हालिदिएपछि त्यहाँबाट कराउने मान्छे कोही आउँदैन, यत्तिकै बिस्तरिन्छ, हामीले जनतालाई उल्लु बनाउँछौँ भनेर यो सबै खड्कप्रसाद ओली नालायक निकम्मा अपराधीले गरेको खेल हो। यसमा एमाले काङ्ग्रेस बराबर चाहिँ नि भागेदार छ। नेपाली जनताहरूलाई यदि अझै पनि आँखा खुलेको छैन भने नेपाली जनताहरू तपाईँहरू चाहिँ यो ओली र काङ्ग्रेसको अहिले चलिरहेको यिनीहरूको जो दादागिरीलाई पनि चिन्न सक्नुहुन्न भने नेपाली भएर नेपालमा बसेको कुनै अस्तित्वै छैन। रवि लामिछानेलाई पक्राउ पुर्जी न धरौटीमा छुटेको मान्छे हिजो चाहिँ नि जिल्ला सम्पूर्ण अदालतमा हाजिर हुनको लागि तिनको तारिक रहेछ। अनि चाहिँ नि यिनलाई आफ्नो घरभित्र आज रातारात कुनै सुईको नपाइकन प्रहरी चाहिँ नि बुट बजाउँदा घरभित्र पसेछ। कतिसम्म अन्याय गर्न सक्छौ तिमीहरूले? रवि लामिछानेलाई यिनीहरूले मार्ने प्लान हो। अब रवि लामिछानेको पछि पछि यदि दाजुभाइ दिदीबहिनीहरू नजिकका रिश्तेदार लाग्नु भएन भने रवि दाईलाई जेलभित्र पनि यिनीहरूले मार्छन्। अरू कुरा केही होइन, यिनीहरूलाई रवि लामिछानेले बाहिर निस्केर राजनीति गर्यो भने सबै अपराधीहरू थुनिन्छन्, यिनको सकिन्छ, यिनीहरू जेलमा गएर बस्नुपर्छ, छोड्दैन रवि लामिछानेले भनेर रवि लामिछानेलाई यो सिद्ध्याउने प्लान हो। रवि लामिछानेलाई एउटा त्यही पक्राउ पुर्जी चाहिँ लेख, मलाई केही पुर्जी त ल्याउनुहोस्, एउटा पुर्जी त थमाउनुहोस् भनेर रवि दाइले माग्दाखेरि पनि त्यहाँ पक्राउ पुर्जीहरू दिएको थिएन, आनाकानी गरिरहेको थियो पुलिस। होइन, यो नेपालमा चाहिँ नि राम्रो मान्छेलाई जिउन छैन, मार्छन् यिनीहरूले, मार्छन्, रवि दाइलाई मार्छन्। किनभने रवि लामिछाने माथि चाहिँ नि आफ्नो ठाउँमा पुग्यो भने कैलाश सिरोयालाई पनि छोड्दैन भनेर यो पैसा बगाउनु बगाएको छ कैलाश सिरोया बिहारीले। अनि यो बाख्रा चोरहरू सबै सामिल छन् यसमा, यो कुनै शक छैन। रवि दाइलाई सबै मिलेर मार्ने प्लान हो। कृपया दाजुभाइ दिदीबहिनीहरू, रवि दाईको चाहिँ नि धरमपत्नी ए चाहिँ नि निकिता पौडेल दिदी जहाँ लान्छन् रवि दाईलाई आफ्नो श्रीमानको जीवन रक्षा गर, तिम्रो चाहिँ नि रवि दाईलाई मारिदिन्छन्, मार्छन् यिनीहरूले, यिनीहरू जिउँदो छोड्दैनन्, रवि दाईलाई मार्छन्। रवि दाईको जीवन रक्षाको लागि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू बिन्ती छ, भगवान्सित प्रार्थना गरिदिनु होला। मार्छन्, मार्छन्, यिनीहरूले मार्छन्। पापी रहेछ यो खड्के, यो अपराधीले मार्छ। किनभने सरकारमा भएका बेला सिद्ध्याइदिउँ, सिद्ध्याएपछि हाम्रो पछि लाग्ने कोही हुँदैन, अरू सबै साइड हुन्छन्, अरूलाई पनि घ्याक्रा घुक्रू पारेर भनेर मार्छन् यिनीहरूले, मार्छन्, रवि दाइलाई मार्छन्।
दर्शकवृन्द, उहाँ स्वतन्त्र रवि समर्थक महिलाको कुरा कस्तो लाग्यो? मन पऱ्यो भने यो भिडियोलाई सेयर गरिदिनुहोस्। यदि रवि लामिछाने समर्थक हुनुहुन्छ भने यो भिडियोलाई पक्कै सेयर गर्नुहुन्छ, मलाई थाहा छ। हस् त, धन्यवाद।